ओलीजीको वरपर या उहाँको जुन समूह छ नि, उहाँहरूले के भन्नुहुन्छ होला अध्यक्षज्यूलाई? अध्यक्षज्यू हेर्नुभयो तपाईँले बनाएका मान्छेहरू देख्नुभयो, यिनै मान्छेहरूलाई तपाईँले होइन पटक पटक बनाएको, आज कसको इसारामा तपाईँका विरुद्ध यो भन्नुभयो होला, लाग्छ लाग्दैन?
होइन, यो मलाई यस्तो कुराको मलाई यो पार्टी कुनै एकजना विशेषको कुनैले बनाएको होइन, सयौँ मान्छेको रगत र पसिना जोडिएको छ।
चिन्नुभयो फलानु तपाईँको विरोधी अध्यक्षज्यू, तपाईँको यो।
यो यसैले हामी सकिँदैछौँ, यही सकिँदैछौँ। यो कुरा चाहिँ गुन्नुबाट सुरुवात भएको छ, हो, गुन्नुबाट सुरुवात भएको छ। यही कुराले हामी सकिँदैछौँ, किन यो पार्टी कसैले पनि नठाने हुन्छ, एक्लो वीरले यहाँसम्म ल्याएको होइन।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज थानुक। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह एकाएक गोप्य रूपमा पारिवारिक भ्रमणमा यतिखेर मुस्ताङ जानुभएको छ। उहाँ स्थलमार्ग हुँदै धादिङ पुग्नुभयो। धादिङबाट आर्मीको स्कटिङसँगै उहाँ पोखरा जानुहुन्छ। पोखराबाट उहाँका निम्ति भिआइपी हेलिकप्टरमा व्यवस्था गरिएको छ। उहाँ स्थलमार्ग भएर चाहिँ पर्वत कुसुमा हुँदै जाने कार्यक्रम पनि छ। इमर्जेन्सी पऱ्यो भने उहाँ हेलिकप्टरमा पनि जान सक्नुहुन्छ। तर प्रधानमन्त्रीको यो नितान्त निजी पारिवारिक भ्रमण हो, किनभने आज शुक्रबार छ, भोलि शनिबार, आइतबारसम्म बिदा पनि छ, 3 दिने बिदा पनि रहला, त्यसर्थ पनि उहाँका निम्ति यो सहज पनि होला। र अर्को कुरा खास गरी उहाँ मुस्ताङ गइरहँदा मुक्तिनाथको दर्शनको कुरा छ। माथिल्लो अर्थात् माथिल्लो मुस्ताङमा चाहिँ रहेको त्यहाँ बौद्ध गुम्बाको अवलोकन गर्ने कुरा पनि छ र मुक्तिनाथको दर्शन गरेर उहाँ फर्किने कुरा पनि छ। अब हेर्न बाँकी छ प्रधानमन्त्रीको यो भ्रमणलाई विभिन्न किसिमले टीका टिप्पणीहरू छ, तथापि यो नितान्त उहाँको पारिवारिक र व्यक्तिगत भ्रमणको रूपमा लिइएको छ। तर राज्यका कुनै पनि सुरक्षा निकाय यसमा खबर छ कि छैन भन्ने छ, तथापि यसमा सेना भने फ्रन्ट लाइनमै देखिएको छ। प्रधानमन्त्री र सेनाको त केमिस्ट्रीको त कुरै नगरौँ, कति राम्रो छ अहिले देशको प्रधानमन्त्रीको केमिस्ट्रीमा सेनाको हात छ, बडो मजाले उहाँलाई साथ दिएको छ सेनाले। सँगसँगै अमेरिकाको टोली पनि यतिखेर चाहिँ मुस्ताङमा छ, के गर्दैछ उसले, बडो मजाले घुम्दैछ, मान्छेहरूले भनिरहेका छन्। अब यो पर्यटकीय हब हो मुस्ताङ, मुस्ताङ यस्तो दामी छ, प्रकृतिको एउटा टुक्रा सुन्दर छ कि प्रधानमन्त्रीले यसको प्रमोटिङ गरेसँगै देशमा कति चाहिँ पर्यटकहरू मुस्ताङ जालान्? किनभने यसअघि उहाँले जब डिडिसीको चाहिँ एउटा यसो खाएको चिज खाएको प्रचार गर्नुभयो, त्यो त्यस्तै ब्रान्डिङ भयो। गोल्ड स्टारको सुज लाउनु भयो, त्यतिकै ब्रान्डिङ भयो। उहाँले जे छुनुभयो त्यही प्रचार हुन्छ, जे खानुभयो त्यही ब्रान्ड हुन्छ, जहाँ सुत्नुहुन्छ त्यही चाहिँ उहाँका निम्ति चाहिँ भनौँ न अब त्यो चितवनको होटल कति प्रचार भएको छ, यो एउटा विषय भयो। तथापि अब विपक्षका निम्ति त यो टाउको दुखाइको विषय हुने नै भयो। खास गरी अब मसला त खोज्नु पर्यो, सरकारको आलोचना, सरकारको विषयमा पनि रासपाभित्र पछिल्लो समय केही न केही अलिअलि मिसम्याच, अलिकति ब्यालेन्स नमिलेको हो कि आन्तरिक केही विवाद छ कि जस्तो पनि देखिएको छ। यो रह्यो राजसभाको विषय। एमालेमा त कम छैन नि त, अहिले एमालेमा झन् बवन्डर चलेको छ। कङ्ग्रेसमा तपाईँहरूले देखिरहनु भएको छ माथा 25 कति चलिरहेको छ, त्यहाँ एकले अर्कोलाई कति गाली गलोजमा छन्, फरक भेला गरेको अवस्था छ। एमाले के फेरि फुट्दैछ? एमालेमा जे अहिले कन्डिसन देखिएको छ, नेकपा एमालेका शक्तिशाली अध्यक्षलाई हटाउने कुरा, विधानबाट निर्वाचित महाधिवेशनले निर्वाचित गरेको अध्यक्षका विरुद्धको मोर्चाबन्दी, आवारा उरेन्ठेउलाहरूको यो के हो रणनीति? आज म यिनै सन्दर्भमा एमालेका खास गरी पछिल्लो समय केपी शर्मा ओलीले आरोप लगाउनुभएका आवारा उरेन्ठेउला मध्येका एकजना नेता आनन्द प्रसाद पोखरेल, जसलाई आरोप लागेको छ, मैले यो भनिरहँदा उहाँहरूले चित्त पनि दुखाउनु होला, यिनै विषयमा कुराकानी गर्छु। सर स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले प्रसङ्ग जोडेँ, आवारा उरेन्ठेउला किर्नाको संज्ञा तपाईँहरूलाई दिनुभएको छ, तपाईँहरूले फरक भेला गर्ने, छलफल गर्ने, जाने मजाले दिनभरि पार्टी कार्यालयको चासलमा चाहिँ क्यान्टिनमा बसेर, तपाईँहरू नै होइन क्यान्टिनमा गएर चिया सिया गफ गर्ने कि कोही अरू हो?
यो संजोगले कस्तो पऱ्यो भने नि दानुजी, म चाहिँ चिया नै नखाने परेँ। अब क्यान्टिनमा त केपी शर्मा ओली पनि जानुहुन्छ, हाम्रो श्रद्धेय अध्यक्ष पनि जानुहुन्छ, अनि पुनर्गठनको पक्षधर मात्रै होइन, केपी कमरेडको अपरिहार्यता छ भन्ने साथीहरू पनि त्यहाँ जानुहुन्छ।
तपाईँ जानुभएको छ कि छैन क्यान्टिनमा? यति भन्नुभयो।
हिजो प्रसङ्गवश म क्यान्टिनमा गएको थिएँ, अनि साथीहरूले भन्नुहुन्थ्यो अब हामी पनि सँगै आवारा हुने भयौँ होइन भने जो केपी कमरेडलाई नेतृत्व अपरिहार्य छ भन्ने साथीहरू ठट्टा गर्दै चिया खानुहुन्थ्यो। त्यसो भएको कारणले गर्दा यो जुन छ नि
यो टिप्पणी के हो लाग्छ तपाईँलाई?
यो पदावली चाहिँ सुखद होइन।
किन तपाईँहरूलाई भन्नुभयो उहाँले?
हुन त केपी कमरेडको बारेमा मैले भन्नु पर्दैन, त्यस्ता पदावलीहरू उखान टुक्काहरू विपक्षलाई प्रयोग गर्नुहुन्थ्यो, अहिले पुनर्गठन पक्षधरलाई प्रयोग गर्नुभएको छ। तर यो चिजहरू उहाँको हाइट जे छ, जो सम्मानित राष्ट्रिय नेता राजनीतिज्ञ होइन, त्यस्तो व्यक्तिले यदि छिद्र यति तल टिप्पणी गर्नु हुँदैन थियो भन्ने मेरो चाहिँ उहाँलाई सुझाव हो। उहाँले यो टिप्पणी गरेर राम्रो गर्नु भएन, उहाँको कदलाई माथि राख्न सक्नु भएन।
केही थान आवारा उडनठेउलाहरू पार्टी कार्यालयको क्यान्टिनमा बस्छन् अनि चाहिँ नेतृत्व रूपान्तरण, पुस्तान्तरण, पुनर्गठनको चर्चा गरेका छन्। उहाँहरूलाई राजीनामा माग्दामा मैले राजीनामा दिने हो र? के को गठन, के को पुनर्गठन, केही हुँदैन, रूपान्तरण गर्ने कुरा गरेर हुँदैन भनेर पनि भन्नुभयो। के हो यो?
उहाँले के बिर्सिनुभयो कि मैले बुझ्न सकिनँ। मूल प्रश्नमा चाहिँ यो पुनर्गठनको कार्यदल मैले बनाएको होइन, केन्द्रीय कमिटीको बैठक बसेको छैन। यो कार्यदल कमरेड केपी ओलीको अध्यक्षतामा बसेको सचिवालयले बैठकले बनाएको छ। त्यति मात्रै होइन, सातै प्रदेशका इन्चार्जहरूसँग संयुक्त बसेर बनाएका छन्। भन्दा यो कार्यदल बनाउँदाखेरि कति गम्भीरतापूर्वक लिएको छ, सिङ्गो संस्थानिक कार्यदलको रूपमा चाहिँ उपस्थित भएको छ। त्यो कार्यदलले जे विषय 13 ठाउँमा सुझाव सङ्कलन गर्यो, राष्ट्रिय बहस बनायो। राष्ट्रिय बहस बनाएर अगाडि आइसकेपछि त्यसको पक्ष र विपक्षमा चर्चा गर्नु स्वाभाविक कुरा हो। यो कमरेड केपी ओलीले सुरुवात गरेको हो। अब त्यसो भएको कारणले गर्दा उहाँले आफूले सुरुवात गरेको, आफूले निर्णय गरेको, आफूले बनाएको कार्यदललाई र त्यो कार्यदलमा पुनर्गठनको माग राख्ने मान्छेहरूलाई युवा त्यो
अनि यो पुनर्गठन के हो, के का लागि पुनर्गठन के हो? त्यो बेतुकको चाहिँ त्यो बहस गरेर हुन्छ भनेर पनि भन्नुभयो नि। के को तपाईँको पुनर्गठन?
होइन, मैले
बस्ने भए अनुशासनमा बस्ने, नभए जाने पार्टीबाट। तपाईँहरूलाई त सिधै भनिसक्नुभयो अध्यक्षज्यूले, बस्ने भए बस, नभए जा, सिधा कुरा हो।
उहाँ अध्यक्षले मलाई अचम्म लाग्छ, उहाँले नबुझिकन त बनाउनु भएको होइन होला। हिजो चर्चा गर्दा पुनर्गठनमा 5वटा कुरा भनिएका थिए। एक, विचारमा पुनर्गठनको आवश्यकता छ। 2006 सालदेखि स्थापित कम्युनिस्ट पार्टी र पाँचौँ राष्ट्रिय महाधिवेशन जबज, अहिले 21औँ शताब्दीको जबजलाई कसरी परिभाषित गर्ने, अहिले चेन्ज कन्टेस्टमा हामीले जबजलाई कसरी परिभाषित गर्ने, त्यो विचारको पनि हामीले चाहिँ पुनर्गठन गर्नुपर्छ। एमाले वर्गीय पक्षधरताबाट टाढा भएको छ। मध्यम वर्गले एमाले छोड्दै थिए। हिजो जति एमालेको सुरुवात थियो मध्यम वर्ग पनि साथ थिए र श्रमिक वर्ग किसानहरू साथ थिए, अहिले छैनन्। त्यहाँ कहाँ ल्याप्सेस भयो त्यसको पुनर्गठन गर्नुपर्छ भन्ने विचारको पक्षमा अहिले हामीले राजनीतिक नाराको रूपमा समृद्ध नेपाल र सुखी नेपाली भनेका छौँ। समृद्ध नेपाल र सुखी नेपालीले अन्डर प्रिभिलेज वर्ग, गरिब र विपन्न वर्गलाई सम्बोधन गर्छ कि गर्दैन? उत्पादन बढ्दैमा, विकास हुँदैमा गरिब र विपन्न त अन्त्य हुन्छ हुँदैन, त्यहाँभित्र नै हेर्नु पर्नेछ। यो चाहिँ समृद्ध नेपाल सुखी नेपालीको प्रश्न पुँजीवादी नारा हो, समाजवादी नारा होइन हो। तर म त्यसको विपक्षमा होइन, म त्यसको पक्षमा। त्यसो भएको कारणले हामी विचारको पक्षमा हुन्छ। सङ्गठनमा के ल्याप्सेस भयो? हाम्रो हिजोका सङ्गठन, जस्तो म एउटा म दोलखाको जिल्ला सचिव हुँदाखेरि मसँग 11 जनाको जिल्ला कमिटी थियो, सबै हराभरा जितिन्थ्यो।
होइन, मैले तपाईँसँग जान्न चाहेको यो फेरि यसले चाहिँ ड्रेल हुन पनि सक्छ, मान्छेले त्यति इन्ट्रेस्ट नदेखाउन सक्लान्। ठेटमा हामी सिधा स्टेटमा जाउँ। अहिले तपाईँहरूले पुनर्गठन पुनर्गठन जुन एउटा भनौँ न रट्टान लगाइरहनु भएको छ नि, के को पुनर्गठन भने के का लागि, के राजीनामाको पुनर्गठन हो कि के हो भने यति मैले तपाईँसँग जान्न चाहेँ, के हो यो?
होइन, होइन, यो होइन, राजीनामा मात्रै होइन। मैले भने अघि नै भने 6वटा कुराको 5वटा गर्छु।
तर बटम लाइन त्यो देखियो भन्ने छ क्या बुझाइ।
त्यो त उहाँको बुझाइ त्यही त। अहिले ध्रुवीकरण जस्तो जनसम्बन्धको बारेमा पुनर्गठन, कार्यशैलीको बारेमा पुनर्गठन, गुन्नुले यही बुझेर त समस्या भयो।
तपाईँको गुन्डुको बुझाइ अहिले त्यो छ, अहिले गुन्डुको बुझाइ त्यो लाग्यो, तपाईँको अध्यक्षको बुझाइ त्यही त भन्नुभयो उहाँले। के को पुनर्गठन, कहाँको पुनर्गठन?
म
बस्ने भए अनुशासनमा बस, होइन भने जा, सिधा कुरा छ क्या उहाँले।
तपाईँकोले मलाई यो उसमा बोलिरहँदाखेरि मैले एउटा स्ट्याटस हालेर आएको थिएँ है।
ए
अहिले एमाले भित्र दुईवटा, एउटा पुनर्गठन भनेपछि नेतृत्व परिवर्तन मात्रै बुझ्ने, त्यसैको प्रतिरक्षा गर्ने, अर्को पुनर्गठन भन्ने बित्तिकै चाहिँ समग्रतामा बुझ्ने। एउटा नेतृत्व परिवर्तनको प्रश्न होइन, हामीलाई पनि थाहा छ नेतृत्व परिवर्तन विधिसम्म ढङ्गले हुन्छ, कार्यदललाई पनि थाहा
त्यो मुख्य पुनर्गठन भनेको अहिले ओलीजीको विस्थापन नै हो नि।
होइन, त्यति मात्रै होइन।
उहाँले पद छोड्नु पर्यो, अध्यक्ष छोडिदिनु पर्यो।
त्यसले एउटा यो पुनर्गठनको प्रश्न के हो भने, मेरो बुझाइमा चाहिँ पुनर्गठनको प्रश्न के हो भने ओलीको विस्थापन गरेर अर्को राख्दैमा पुनर्गठन हुँदैन। ओलीको ठाउँमा कोही मान्छे जाने बित्तिकै
तपाईँ स्टेट भन्नु त आज ओलीजी अहिले अध्यक्षका निम्ति ठिक या बेठिक, उहाँ बस्नुपर्छै पर्दैन, यति भन्नु न।
अहिले मैले मेरो अध्यक्षलाई हिजोदेखि म ठिक भनेर बसेको मान्छे अहिले बेठिक भन्ने ठाउँमा पुग्ने स्थितिमा पुगेको छु मैले। तर मेरो के हो भनेदेखि उहाँलाई अहिले नेतृत्वमा हुँदैन।
ए
म हिजो मात्रै दोलखा गएँ, एकजना हाम्रो पार्टीको वडा कमिटीको उपाध्यक्षको बुवा बित्नु भएको थियो, त्यहाँ मान्छेहरू टन्न आएका थिए। मलाई भने त्यहाँका जनताले, होइन हो तपाईँ चुनावमा उठ्ने कि नउठ्ने अब भनेर सोधे। मैले उठ्ने कुरा छोडेँ भने तपाईँ चाहिँ आउनु पर्यो भने, तर एउटा कुरा चाहिँ फलाना चाहिँ लिएर नआउनुहोस् है भने, 80 वर्षको बुढाले है, केपी कमरेडलाई चाहिँ लिएर नआउनुहोस् है भने 80 वर्षको बुढाले।
भने फलाना भने को किन, के छ र त्यस्तो, के गद्दारी उहाँको अनुहारमा के छ खराबी?
उनले बुझेको कुरा त्यो हो, मैले बुझेको त्यस्तो होइन। मेरो अध्यक्षता होइन, मैले डिफेन्स गर्ने मेरो म भने डिफेन्सको
अनि तपाईँले डिफेन्स गर्नु भएन त्यहाँनिर? तपाईँले भन्नु भएन किन ओलीजीले के गल्ती गर्नुभयो भन्नु भएन?
अहिले म डिफेन्सको कुरा कहाँनिर हो भने हिजो डिफेन्स गर्दा गर्दै हामीले फागुन 21 चुनाव हारेको होइन। डिफेन्स डिफेन्स होइन, डिफेन्स गर्दा गर्दै तपाईँले बुझ्नुभएको छैन होइन, यहाँ तपाईँले बुझ्नु पुनर्गठनको पुनः हो,
तपाईँहरू मात्रै हार्नुभयो र भने एमाले मात्रै हारेको त होइन नि, होइन एमाले मात्रै कस्तो तर्क गर्दै हुनुहुन्छ तपाईँ? कि एमाले मात्रै पराजित भएको हो त यो पटक? कङ्ग्रेसको हालत देख्नुभयो तपाईँले, माओवादीको हालत देख्नुभयो, अन्य दलहरूको त जमाना जफत मधेस केन्द्रित दलहरूको त कहाँ छ, खै के छ त?
तपाईँले यहाँनिर बुझ्नु भएन।
मलाई भन्नु नि त। त्यसो भए अध्यक्षज्यूप्रति तपाईँहरू अहिले जे बीच बमन गर्दै हुनुहुन्छ, म क्लियर कट के कुरामा चाहिँ उहाँ आज गलत हुनुभयो यति मलाई भन्नु न, दुईवटा पोइन्ट मात्र ल।
यहाँ तपाईँले
अध्यक्ष ओली यो कुरामा चाहिँ उहाँ गलत हो, अब छोड्नुपर्छ प्लिज।
के यसरी आइन्सर यसरी हुँदैन है। मैले भन्छु अहिले कुन ठाउँमा पुनर्गठनको कुरा छैन। काङ्ग्रेसमा पुनर्गठनको पक्ष विशेष महाधिवेशन भएको छ, त्यहाँभित्र लडाइँ छ, किन पुरानो नेतृत्व अस्वीकार गरेर विशेष महाधिवेशन भएको होला नि। त्यसै माओवादीमा सिँगै कमिटीले पुनर्गठन आयोजक कमिटी बनायो हो, नेतृत्व पुरानै राख्यो, त्यो अर्को पाटो हो। त्यसपछि मधेसवादी दलले प्याचअप गरे महन्त ठाकुर र उसले, हामीले पनि महाधिवेशन गऱ्यौँ। त्यसकारण पुनर्गठन र विचार, सङ्गठन, सिद्धान्त, नीति, कार्यक्रम, कार्यशैली, जीवनशैली, जनसम्बन्ध, यति चिजमा पुनर्गठनको आम पार्टीहरू पुनर्गठनको माग गरेको स्थिति हो, एमालेको मात्र होइन। अहिले चर्चा र बहस चाहिँ म एमालेको भएको हुनाले तपाईँले सोद्धाखेरि मलाई सोध्नुभयो, तर आम रूपमा यो प्रसव पीडाबाट गएको छ पार्टीहरू, जे तपाईँले पुराना पार्टी भन्नु जे भन्नु, यो एउटा जङ्चरभित्र एउटा चाहिँ टु वे कम्युनिकेसनको पक्षमा एउटा स्थिति गएको छ।
यहाँनिर एउटा कुरा क्लियर गरौँ नि त। त्यसो भए तपाईँले भनिरहँदा पुनर्गठनको कुरा गरिरहँदा जेनजी विद्रोहदेखि आजसम्म या चुनावसम्म या चुनावको परिणामदेखि यता मुख्य शीर्षस्थ नेताहरूसँगै, यति मात्र होइन उहाँहरूसँगै फर्स्ट लेयरमा रहेका सबै नेताहरूको एक्जिट हो भन्नु नि तपाईँ
यसो एक्जिटको प्रश्न सम्बन्धित पार्टीको आफ्नो क्षेत्राधिकारभित्र परेको, मैले आह्वान गर्ने भए पुग्दैन। तर नेकपा एमालेका समर्थक र शुभचिन्तकहरूको चाहिँ अहिले के माग छ भने पुरानो नेतृत्वले चाहिँ ग्रेसफुल एक्जिट गर्दै हुन्थ्यो, जबरजस्ती होइन, सम्मानपूर्वक चाहिँ एक्जिट गर्दै हुन्थ्यो भन्ने भावना छ।
सम्मानपूर्वक।
त्यो भावनाको प्रतिनिधित्व मैले मेरो कुरा भन्न, मैले अहिले कार्यकर्ता जनता मलाई जे भन्छ त्यसको उसमा चाहिँ यो त म। तर एउटा कुरा के भने मैले अघि पनि भने व्यक्तिको प्रतिस्थापनले कम्युनिस्ट आन्दोलन अगाडि बढ्दैन। हामीले 6वटा कुराको पुनर्गठन गर्नुपर्छ। त्यहाँ प्याकेज अफ पुनर्गठन हो, रूपान्तरण हो, हस्तान्तरण हो र त्यसपछि परिचालन हो
तपाईँहरूको अहिले पुनर्गठन होइन, पुनर्गठन गर्ने प्रक्रियाको विधि के त?
पुनर्गठनको प्रश्न।
अब
अब पुनर्गठन प्रति म तपाईँलाई एउटा कुरा भन्छु,
तपाईँ विधि भन्नु नि त, के हो विधि भने त केन्द्रीय समितिको बैठक होला नि, कि महाधिवेशन होला, के हो त?
पुनर्गठन कम्युनिस्ट आन्दोलनमा दुई ढङ्गले भएका छन्। इतिहासमा पल्टाएर हेरौँ, एउटा सिस्टमेटिक विधिसम्मत ढङ्गले पुनर्गठन, अर्को अनसिस्टमेटिक ढङ्गले पुनर्गठन। नेपाली कम्युनिस्ट आन्दोलन 6 सालदेखि 25 सालसम्म जुन पुष्पलालले पहिलो राष्ट्रिय तेस्रो राष्ट्रिय सम्मेलन गर्दाखेरि उहाँले कमिटीलाई बाइपास गरेर गठन गर्नुभयो, तर पुरानै नेता बसेर गठन गर्नुभयो। 28 सालमा झापाका युवाहरूले अनसिस्टमेटिक पुनर्गठन गरे। त्यसैको विरासत हामी हौँ, त्यसैको विरासत हामी अहिले यो ठाउँमा आएका छौँ। यदि झापा विद्रोह नभएको हामी यो ठाउँमा आउँथ्यौँ आउँदैन थियौँ, त्यसलाई हामी thanks सलाम गर्छौँ त्यो अनसिस्टमेटिक पुनर्गठन भयो भने। तर नेकपा एमालेका पार्टी कार्यकर्ताको सिस्टमेटिक पुनर्गठनको पक्षमा हो। त्यसैले त कार्यदल बनाएको छ, कार्यदलमा बसेका छन्, रिपोर्ट तयार गरेको छ, रिपोर्टको बारेमा छलफल गरेर अगाडि बढ्नुपर्छ। हामी सिस्टमेटिक पुनर्गठनको पक्षमा हौँ, कसलाई अपमान गर्ने गलत गर्ने होइन। मलाई चाहिँ चिन्ता कहाँनिर भने श्रद्धेय अध्यक्ष धेरै बुझ्नुभयो हो, धेरै उहाँको अध्यक्षता बैठक हुन्छ जहिले पनि
तर उहाँका विरुद्ध अहिले तपाईँहरू घेराबन्दी, मोर्चाबन्दी, पार्टीभित्र गुटको भेला गर्ने, गुटको छलफल गर्ने, कुनै पनि हालतमा चाहिँ अब ओलीलाई चाहिँ किक आउट गर्नुपर्छ, हटाउनुपर्छ भन्ने तपाईँहरूले पुरा रणनीति, त्यो कार्यदलले ल्याएको प्रतिवेदनलाई ठिक छ हुबहु त्यो कार्यदल जुन छ बादलजी, शङ्करजी जे जे हुनुहुन्छ त्यसमा बनेका व्यक्तिहरू, उहाँहरूले एउटा प्रतिवेदन लेखेर ल्याइसक्नुभयो, त्यसलाई हुबहु लग्नुपर्छ भनेर तपाईँहरूले भन्नु भएको छ, ठिक?
होइन। अहिले अहिले तपाईँले उठाउनु भयो, अहिले के छ भने
त्यसलाई केन्द्रीय समितिमा लगाउँ नि त, बैठक त त्यही हो नि, कि कहाँ हो सबैभन्दा बढी ठुलो ठुलो कहाँ हो त लग्ने?
होइन, तपाईँले बुझ्नु भएन कि धेरै बुझ्नुभयो। हामीले भनेका छौँ पहिले त्यो पुनर्गठन कार्यदल शङ्कर पोखरेल महासचिवले र कार्यदलको सचिवले तयार गर्नुभयो। अनि बैठकमा के निर्णय भएको छ भने महासचिवभन्दा माथिकाले बसेर छलफल गरेर साझा प्रतिवेदन पठाउनु भनेर सबै सदस्य जिम्मा दिए। त्यसपछि संयोजकले म अध्ययन गरेर आउँछु भने त्यो अहिलेसम्म थन्केर बसेको छ। अध्ययनको अध्ययन चाहिँ यति लामो छ भने त्यो मलाई लाग्छ असार 24 गते अध्ययनमा गएको हो,
अब त्यो अध्ययनबाट आउँदैन फेरि, यति कुराले याद गर्नुहोस् तपाईँ, फेरि आउँदै आउँदैन, मैले भनिदिएँ तपाईँलाई, आउँदै आउँदैन।
अध्ययनबाट अहिलेसम्म आएको छैन। त्यस कारण हाम्रो सिस्टमेटिक पुनर्गठनको पक्षमा बस्ने मान्छेहरूले
ओलीजीले चाहनु नचाहँदासम्म त्यो बाहिर आउँदैन क्या सर, अब सिद्धि।
ठिक छ, मैले ठिक थियो, उहाँले सिद्ध्याउनु हो भने पार्टी सिद्धिन्छ भन्ने चिन्ता हो, उहाँले के गर्नुहुन्छ त्यो प्रतिवेदन कहाँ बस्छ भन्ने कुरा
अब त्यो त्यति मात्रै होइन भने तपाईँहरूलाई कारबाही ठोक्नुहुन्छ उहाँले, म यति पनि भनिदिन्छु ल, ओलीजी सुन्दै हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ, तपाईँहरू जो अहिले गर्दै हुनुहुन्छ नि पुनर्गठन, तपाईँहरूलाई कारबाही ठोकिदिनुहुन्छ उहाँले, के गर्नुहुन्छ त्यसपछि, कहाँ जानुहुन्छ तपाईँहरू?
कारबाही ठिक छ, कारबाही ठोकिए पनि म चाहिँ मेरो चाहिँ आफ्नो प्रष्ट विचार छ
त्यो भन्नु नि त के हो, उहाँले भन्नुभयो अनुशासनमा बस्ने होइन भने ठिक हुँदैन, पहिले अनुशासनमा बस्ने होइन भने जाऊ, यो भन्नुको अर्थ के हो भने तपाईँहरूलाई कारबाही ठोक्ने, तर त्यो ठोक्ने विधि होला, प्रक्रिया होला, त्यो पनि डाइरेक्ट उहाँले गर्नुहुन्न होला।
होइन, त्यो उहाँको भने
तर तपाईँहरूलाई भन्नुभयो नि त पुनर्गठन के का पुनर्गठन, बस्ने भए बस नभए जाऊ, सिधा छ नि खेल होइन, कुरो सिधा होइन।
होइन, उहाँले त्यसो भन्नुभयो। मलाई चाहिँ उहाँलाई चाहिँ के भने मलाई चाहिँ दया लाग्छ। किन दया लाग्छ भने उहाँ जस्तो नेता जबजको सिद्धान्तको उत्तराधिकारी रूपमा हामीले स्वीकार गरेको, पार्टीको लोकतान्त्रिक प्रक्रियालाई स्वीकार गरेको, पार्टीको लोकतान्त्रिक प्रक्रिया भनेको आन्तरिक जनवाद हो, छलफल, प्रश्न, आलोचना गर्न पाउने अधिकार हो।
के ए अँ
आलोचना असहमति राख्यो भनेर कारवाही गर्छु भन्ने कुरो कुन विधान कुन धाराले त्यसलाई गर्छ? उहाँले हामीले बोलेको कुराले उहाँले चाहिँ अपमान ठान्नु भने त्यो सन्दर्भवश होस्, तर हामीले अपमान गरेको होइन। हामीले के भन्छ, हामी चाहिँ बरु विधिसम्मत छौँ, प्रक्रियासँग छौँ। यो पुनर्गठनको पक्षधर भनेको सबभन्दा बेसी जिम्मेवार छ।
तर मलाई अस्ति तपाईँकै पार्टीको सचिव राजन भट्टराईजीले भन्नुभयो तत्काल ओलीजी जस्तो नेता, त्यो हाइटको नेता र उहाँको विकल्प एमाले भित्र छैन। क्लियर कट उहाँले भन्नुभएको छ, हामीसँग सबै छ, त्यो कतिले त हाल्नु भएको छ टिकटकतिर भाइरलै छ। तपाईँहरू भन्नुहुन्छ उहाँको ग्रेसफुल एक्जिट गरौँ र पार्टीलाई पुनर्गठन गरौँ, एउटा नयाँ तरिकाले लगाउँ, ठिक तपाईँहरूको बटम लाइन यो छ। अब मलाई बताउनुहोस् त्यसो भए आज एमाले अध्यक्षलाई त धेरैले भन्छ नि उहाँ त विधिसम्मत तरिकाले यो सल्लाहघारीमा भएको एमालेको विशाल महाधिवेशनले उहाँलाई गडगडाहट त्यत्रो जनमत दिएको होइन भने कि के भयो?
मैले कहिले होइन, त्यो होइन। भृकुटी मुन्नामा अत्यन्त 1600 प्रतिनिधिले भोट हालेको मान्छे हो। र हामीले कार्यदल भनेको मैले यहाँ नबुझेको र यो बाहिर धेरै प्रचार आएको, कार्यदल उहाँले बनाउनुहुन्छ, उहाँले व्यक्तिहरू राख्नुहुन्छ। त्यो कार्यदलले बनाएको रिपोर्टलाई म त अहिले पनि अध्यक्षलाई दोष लाउँदिनँ, म रामबहादुरजीले थन्क्याएर राख्नुभएको छ मैले बुझेको होइन। त्यसपछि त्यसलाई चाहिँ कम्तीमा त्यो कार्यदलमा छलफल गर्ने, त्यसपछि विधिसङ्गत ढङ्गले जसले कार्यदल बनायो त्यसमा त गएर छलफल, उसमा छलफल गर्ने, के अरे सचिवालयमा छलफल गर्ने, अनि केन्द्रीय कमिटी लिएर आउनु पऱ्यो नि त। हामीले अरू बाहिर खोजेका छौँ, बाहिर खोजेका छैनौँ।
तर उहाँले सचिवालयमा नलग्ने, डाइरेक्ट तपाईँहरूको केन्द्रीय समितिमा लग्ने, बहुमत अल्पमतमा जाने, बहुमत उहाँसँग छ, फेल हुन्छ यो सिधा कुरा।
ठिक छ, केन्द्रीय कमिटीलाई नै हामी ठिक छ, त्यो फेल भयो हामीलाई। हामी के छ भने हामी सिस्टमेटिक बरु कसले यो तपाईँले केन्द्रीय समितिलाई अहिले बहुमत र अल्पमत भन्ने ठाउँ तपाईँ पनि हुनुहुन्न, म पनि हुनुहुन्न, केबी कमिटी पनि हुनुहुन्न।
अनि विधि त मान्नु पर्ला नि त, केन्द्रीय समितिबाट बहुमतले रिजेक्ट गर्यो प्रतिवेदन भन्ने त सिद्धियो नि।
किन केबी कमिटी बहुमत छ भनेपछि त्यो भन्नै परेन, अल्पमत हो। किन हामी त अल्पमत त हो नि त। हिजो हामी केन्द्रीय कमिटीमा जम्मा 11 जनाले जितेका छौँ,
तपाईँहरू केन्द्रीय समितिको बैठक फेस गर्न तयार हो
किन छैन त? 11 जना हामीले जितेका हौँ। अनि हाम्रो 11 जनाको हिजो ईश्वर पोखरेलको टिमबाट 11 जना जितेको मान्छेले अहिलेको केन्द्रीय कमिटीमा उल्टो के अरे त्यसलाई उल्ट्याउन सक्छ त्यो निर्णयलाई? त्यो प्रचण्ड उहाँले टिकट दिएका मान्छेहरू चाहिँ त्यहाँ चुनावमा आएको छन्।
के त? तपाईँहरूको अहिले जे बाहिर आयो नि, तपाईँहरूको अस्ति पनि बैठक बस्नुभयो, तपाईँहरू विभिन्न गुट भेला गरिरहनु भएको छ या भनौँ अर्को किसिमले तपाईँहरू पुनर्गठन पक्षधर।
अहिले के हाम्रो एजेन्डा
यदि एमाले अध्यक्ष या अहिलेको तपाईँहरूको अध्यक्षले लग्नु भएन, समानान्तर कमिटी गठन गरेर बागमतीबाट सुरु गर्ने तयारीमा होइन तपाईँहरू?
होइन, हुँदैन।
बाहिर आयो नि त, चर्चा त बाहिर आयो नि त, मिडियामा आयो कि आएन?
चर्चा कसले गरौँ कि
तपाईँहरू समानान्तर गतिविधि गरेर जाने, अब पुनर्गठनका निम्ति सातैवटा प्रदेशमा तपाईँहरूले ओलीका विरुद्ध मोर्चा बनाउने।
होइन, यो पुनर्गठन अभियान चलाउने आदि इत्यादि प्यारल कमिटी बनाउने यो सबै म खारेज गर्छु, यो होइन पहिलो कुरा है, र यो हुनै सक्दैन। सबभन्दा जिम्मेवार हामी पुनर्गठनको पक्षमा नेपाली कम्युनिस्ट पार्टीको र एमालेको भविष्यको बारेमा चिन्ता हामीलाई छ, बरु उहाँहरूलाई चाहिँ रहन्छ कि भने मलाई चाहिँ पीडा भएको छ, हामीलाई चिन्ता छ। किन यो कम्युनिस्ट पार्टी बाँच्नुपर्छ, दीर्घकालीन रूपमा जानुपर्छ, पुनर्जीवित प्राप्त गर्नुपर्छ, फेरि सत्तामा पुग्नुपर्छ, जनअनुमोदित हुनुपर्छ भन्ने चाहिँ पुनर्गठन पक्षधरले उठाएको। किन उसले एउटा कुरा मात्रै उठाएको छैन, नेतृत्व त एउटा कुरा हो। नेतृत्व हामीले जबरजस्ती
होइन, समग्र मुख्य कुरो टाउको भयो, त्यसपछि शरीर होला, अनि खुट्टा हात खुट्टाहरू होलान् होइन, विचार पनि होला।
पहिले विचार हो, सङ्गठन हो।
सर यहाँनिर मैले तपाईँलाई सोधौँ, एकछिनलाई मानिलिनुहोस् ओलीजीकै त्यो हाइटको नेता र ओलीजीको ठ्याक्कै विकल्पमा को चाहिँ नेता हो तपाईँको?
दुनियाँमा एउटा असल नेता, असल पार्टीको नेता आफ्नो अनुहारको कुरा गर्दैन, पार्टीभित्र अनुयायी होइन उत्तराधिकारी तयार गर्छ।
ठ्याक्कै भनौँ न, उहाँको विकल्पको अनुहार क्या सर, मैले तपाईँलाई यति त्यही त को हो त?
अन्याय अहिले उहाँ चाहिँ अन्याय तयार गर्ने खोजिरहनु भएको छ। हामीले के भन्छौँ भने अन्याय नै तयार गर्नुहोस्, तपाईँ जसलाई मन लाग्छ उसलाई दिनुहोस्, तपाईँले जसलाई ट्रस्ट गर्छ, तपाईँ अभिभावक बनिदिनुहोस्, हेर्नुहोस्।
भोलि जनताले फेरि तपाईँलाई खोजी तपाईँ अध्यक्ष आउनु स्वीकार, हामी त स्वीकार गर्न तयार छौँ, हिजो पनि स्वीकार आज पनि स्वीकार छौँ।
भन्न थाल्छ मान्छेहरू, ओली चाहियो ओली चाहियो भन्न थाल्छ मान्छेहरू।
ठिक छ, होइन यो त छ त जन्म ओली चाहियो भन्ने मान्छे त राम्रो, हाम्रो पार्टी नेतालाई चाहियो चाहियो भनेर किन के अरे अन्यायहरूले मात्रै भनेपछि
ऊ त्यहाँ देख्नु भएन देउबाजीको त्यस्तो एक्जिट भएको मान्छे फेरि आइसक्नु भयो, देउबा जिन्दाबाद चल्यो अस्ति देख्नु भएन एयरपोर्टबाट।
बुझ्ने अन्यायहरू मात्रैले भनेर भएन हो, फरक मात्र राख्ने नै ओली चाहियो भन्ने बनाउनु पर्यो, किर्ना अथवा आवारा भनेर बन्दैन हो, त्यो पनि बनाउनु पर्यो।
हो।
हामी उहाँकै कार्यकर्ता हौँ, त्यसमा दुई मात्रै छैन। त्यसपछि उहाँ महान नेता हुन्छ, इतिहास एकजुट हुँदा इतिहास भित्रिन्छ, जबरजस्ती गर्दा इतिहास बिग्रिन्छ।
मेरो मुख्य प्रश्नमा जानु भएन, ओलीजी पछिको पार्टीको उत्तराधिकारी तपाईँकै शब्दलाई लिउँ को हो भने अनुहार त दिन्न त पब्लिकले, जसले एमालेका सबै कार्यकर्तालाई चाहिँ वाउ यो हो नि त विकल्प, को हो त?
त्यो मैले अहिले होइन, मैले अहिले केपी ओली मैले अहिले म केपी ओलीलाई नै माग गरिरहेको छु, किन उहाँ अध्यक्ष हो, निर्वाचित अध्यक्ष हो, एक्जिट फुल उहाँलाई कसलाई मनपर्छ हामी स्वीकार गर्न तयार छौँ।
मलाई भन्नु न, विष्णु पौडेलजीलाई मान्छन् सर्वस्वीकार्य नेता हो?
म यो मैले
उहाँको नाममा चाहिँ गुट हुँदैन, भोलिदेखि गुटबन्दी हुँदैन भन्नु न तपाईँ।
यो
के शङ्कर पोखरेललाई स्वीकार छन्?
गुटको अनन्त खेती गर्न चाहनेहरूले गरिरहन्छन्, तर हाम्रो कम्युनिस्ट पार्टी भनेको सामूहिक नेतृत्वमा चलेर आएको पार्टी हो। कोही एउटा विशेषभन्दा विशेष हुन्छ, केपी ओली विशेषै हो, त्यसलाई मैले अस्वीकार गर्दिनँ। नेपालको सन्दर्भमा केपी ओलीको विकासलाई कुरा गरेँ भने म एउटा जेल अवधिको अवधि 28 सालदेखि जेल अवधिसम्मको अवधि, त्यसपछि 46 सालको जनआन्दोलनको अवधि, अनि त्यसपछि 46 सालदेखिको जनआन्दोलनपछि प्रतिपक्षमा बसेर 70मा दलको नेता, 71मा पार्टीको अध्यक्ष हुँदै उहाँले 77 सालमा गरेको काम नेपालका कुनै राजनेताभन्दा नि राम्रो काम गर्नुभएको छ। पार्टी निर्माण होस्, सङ्गठन निर्माण होस्, राष्ट्रियताको सवाल होस्, जनजीविकाको सवाल होस्, राजस्वताको कुरा होस्, सुरक्षाको सवालमा होस्,
तर अहिले तपाईँको अध्यक्षले भन्नुभयो अहिले यो पुनर्गठन केही हुँदैन, स्थानीय तहको चुनावको तयारी गर्ने, अब सिधा कुरा उहाँकै नेतृत्वमा जाने हो नि।
त्यो त कसले भनेको छैन स्थानीय होइन, उहाँ कसले भनेको छैन, उहाँको किन चिन्ता?
अब के हो? उहाँले भन्नुभयो सबै तयार हुने, सब तयार हुनु, सब 753वटै स्थानीय तहमा तयार हुनु,
उहाँले होइन होइन अहिलेसम्म नेतृत्व उहाँले गरेको, 79सम्म नेतृत्व उहाँले गरेको होइन।
उहाँको नेतृत्वमा चुनावमा जाने कि नजाने भने मैले।
भोलि विधिले जे भन्छ त्यही गर्ने कुरा, भोलि विधिले जे भन्छ त्यही गरे, विधिभन्दा बाहिर जाँदैनौँ। केपी कमिटीले विधिभन्दा बाहिर जाऊ, कारवाही गर भन्नुभएको छ, हामी विधिभन्दा बाहिर जाँदैनौँ। पुनर्गठन पक्षधर मान्छे विधिभन्दा बाहिर जाँदैन। फेरि दोहोऱ्याएर भन्छु, उहाँले त्यो मानसिक आतङ्क प्रस्तुत नगरे हुन्छ हो। हामी विधिको पक्षमा, हामीले पास गरेको विधान हो, विधिको पक्षमा। हाम्रो कुरा के हो भने कार्यदलले जे एजेन्डाहरू अगाडि सारेको छ त्यसमा छलफल हुनुपर्छ होला। बहुमत
तर आज ओलीजीले जे भन्यो त्यो मान्नु पर्यो क्या, त्यो नमान्ने मान्छे त्यो पार्टीमा रहने पनि होइन, विरोधी हो भन्ने छ क्या उहाँको बुझाइ।
मान्ने होइन, भोलि होइन होला उहाँको हामी
के तपाईँहरूको भनाइ अहिले उहाँ निरङ्कुश बन्न थाल्नु भएको छ पार्टीभित्र, एकल हैकमवाद लागू हुन खोज्या भन्ने हो, त्यो हो तपाईँहरूको बुझाइ?
के त्यो त प्रश्नै छ नि, हामीले बनाएको, हामीले बनाएको उहाँलाई, उहाँभन्दा महान छैन भने हामीले पूजा गरेको, हामीले पूजा गरेर बनाएको व्यक्तिगत।
यस्तो कसरी हुनुभयो त उहाँ शक्तिशाली डेमोक्रेटिक प्र्याक्टिसमा भन्दा बाहिर कसरी जानुभयो
तर एउटा के भन्छ, एउटा सैद्धान्तिक कुरा म तपाईँलाई भन्छु, यो मनोविज्ञान र मनोग्रन्थि के छ भने नि, सामूहिक नेतृत्वबाट बनेको मान्छे पनि पद र सत्तामा गयो भनेपछि उसको लोभ बढ्दो रहेछ। लोभ सम्पत्तिको मात्र होइन, पावरको, शासन गर्ने इच्छाको हो, अनि अरूमाथिबाट चाहिँ हाई हाई पाउने लोभ हो, र जनताबाट अनुमोदित हुने चाहना।
पावरको?
त्यसपछि त्यो मनोग्रन्थि कहाँ पुग्दो रहेछ भनेदेखि सत्ताभन्दा बाहिर गएपछि जीवनै सकिन्छ कि भन्ने मनोग्रन्थि त्यहाँ पुग्दो रहेछ। यो नेपालको राजनीतिक, मेरो पार्टीको मात्रै कुरा होइन, नेपालको राजनीतिक संस्कृति हो, चाहे देउबाको कुरा गर्नु, चाहे प्रचण्डको कुरा गर्नु, चाहे जसको कुरा गर्नुहोस् हो। यो मनोग्रन्थि भनेको हिजो कबिला तन्त्र छ नि,
तपाईँहरूको बुझाइ अहिले के हो त? ओलीजीकै नेतृत्वमा पार्टी अब केही वर्ष अझ चल्यो भने के हुन्छ लाग्छ?
होइन मैले भन्छु मेरो निष्कर्षले पुग्दैन, विधिमा जानु।
तपाईँहरूको निष्कर्ष के हो?
मेरो कुरा के हो भने
भए भने तपाईँलाई मैले के सोध्दैछु पोखरेल सर, ओलीजीकै नेतृत्वमा जाँदा के चाहिँ तपाईँहरूलाई चिन्ता हो कि टाउको दुखाइ हो कि के हो?
होइन, के होइन, चिन्ता टाउको दुखाइ होइन। हिजो हामीले चुनाव गरेर उहाँकै नेतृत्वमा सम्भव हुन्छ कि भने हामीले 51 के अरे फागुन 21मा गयौँ, यो रिजल्ट प्राप्त गरेका छौँ हामीले। त्यसमा हामीले आत्मसमीक्षा गरेका छैनौँ कसको कसको कहाँ कहाँ दोष छ भनेर, किन उहाँले टिकट दिएको त उहाँले खोजी खोजी छानी छानी आफ्ना मान्छेलाई दिएको टिकट हो होइन। र कोही पनि मान्छे टिकट पाएका मान्छेले केपी ओलीको ब्यानर बोकेन, मैले नबोके होइन, त्यहीँका मान्छेले बोकेन। अहिले जुन केपी ओलीकै प्यानलबाट चुनाव जित्ने मान्छेले बोकेनन्, मैले नबोकेको होइन। त्यसो भएको कारणले के हो भनेदेखि उहाँले थिङ्क गर्नुपर्ने कुरा, म चाहिँ उहाँलाई त्यत्रो बहुमतले बनाएको अध्यक्षलाई उहाँले अहिले आफू जाँदाखेरि
बाहिर त समाचार के पनि आयो भने आज एमालेका करिब करिब 53% भन्दा बढी तपाईँहरूका सक्रिय सदस्यहरूले रिन्यू नै गरेनन् रे क्या पार्टी सदस्यता। अचम्म होइन त?
म सङ्गठन विभाग छैन, पहिले सङ्गठन विभाग
के कारणले यस्तो चाहिँ तपाईँहरूप्रति मान्छेहरूको चाहिँ विकर्षण भनौँ न?
यी मान्छेहरू जो म पर्यटन विभाग मलाई दिएको छ अहिले, सजिलो काम, काठमाडौँ बस्ने है। म त्यहाँ एक दिन गएँ साथीहरूलाई भेटघाट गर्न, पुनर्गठन हुन्छ भने पार्टी सदस्य नवीकरण गर्छु नि त गर्दैनौँ भने मलाई थाहा छैन, किनभने मैले कन्भिन्स गरेँ, तपाईँले यो पुनर्गठन आवाज पनि सदस्य नवीकरण गरेपछि पनि गर्न पाउनुहुन्छ, बाहिर बसेर गर्न पाउनुहुन्न।
ए
हामी बाहिर बसेर
यो एक थरी या भनौँ जो नजिक हुनुहुन्छ, कतिले त भनिरहनु भएको छ ओलीजीको वरपर या उहाँको जुन समूह छ नि, उहाँहरूले के भन्नुहुन्छ होला अध्यक्षज्यूलाई? अध्यक्षज्यू हेर्नुभयो तपाईँले बनाएका मान्छेहरू देख्नुभयो, यिनै मान्छेहरूलाई तपाईँले होइन पटक पटक बनाएको, आज कसको इसारामा तपाईँका विरुद्ध यो भन्नुभयो होला, लाग्छ लाग्दैन?
होइन यो मलाई यस्तो कुराको मलाई यो पार्टी कुनै एकजना विशेषको कुनैले बनाएको होइन, सयौँ मान्छेको रगत र पसिना जोडिएको छ।
चिन्नुभयो फलानु तपाईँको विरोधी, अध्यक्षज्यू तपाईँको यो
यो यही यसैले हामी सकिँदैछौँ, यही सकिँदैछौँ। यो कुरा चाहिँ गुन्नुबाट सुरुवात भएको छ, हो, गुन्नुबाट सुरुवात भएको छ। यही कुराले हामी सकिँदैछौँ। किन यो पार्टी कसैले पनि नठाने हुन्छ, एक्लो वीरले यहाँसम्म ल्याएको होइन, सामूहिक नेतृत्व ल्याएको र अध्यक्ष भनेको प्रवक्ता हो, हो, प्रवक्ताको काम गर्ने हो। उहाँले जब आफ्ना पार्टी कार्यकर्ता फरक मत राखेकै बारेमा जाऊ बाहिर जाऊ पार्टी फुटाऊ भन्नुहुन्छ, हामी फुटाउँदैनौँ,
पार्टी फुटाउनुहुन्न।
बरु उहाँले चाहिँ यसो भन्दाखेरि चाहिँ चिन्ता लाग्छ मलाई, उहाँ किन त्यसो भन्नुहुन्छ कि
तर उहाँहरू भन्नुहुन्छ नेतृत्व र पार्टीलाई कमजोर बनाउन षड्यन्त्रकारी रूपमा चाहिँ तत्त्वहरू लाए भनेर।
होइन यो होइन षड्यन्त्रकारी को को कहाँ के के भन्ने कुरा बिस्तारै खुल्ला, कसलाई षड्यन्त्रकारी भनेर। नेकपा एमालेका पुनर्गठन पक्षधरहरू षड्यन्त्रकारी पनि होइनन्, विदेशबाट परिचालित मान्छे पनि होइनन्। नेकपा एमाले राम्रो बनाउँछ, बलियो बनाउनुपर्छ, आगामी निर्वाचनमा बलियो हुनुपर्छ र बलियो हुनको लागि जम्मै खालको पुनर्गठनको विचारमा हामी अगाडि बढ्नुपर्छ र आवश्यक पर्दा नेतृत्व परिवर्तन गर्नुपर्छ, त्यो नेतृत्व विधिसम्म ढङ्गले परिवर्तन गर्नुपर्छ। यसो भन्दा केपी कुमारलाई किन टाउको दुख्नु पर्यो? उहाँ त किन यो बहुमत छ भने हामी स्वीकार गरेर बैठक बोलायो नि।
सर, यो अहिले बागमती प्रदेशको मुख्यमन्त्रीमा तपाईँ जेएन थपलियाको पक्षमा होइन?
अनि मैले त एउटा आर्टिकल लेखेको थिएँ, बागमती एमाले बेमौसमको बाजा बजायो भनेर है।
त्यही त, त्यही सोधेँ मैले तपाईँलाई।
म के भने म पुरानो मान्छे हुँ, जगन्नाथ थपलिया भनेको संजोगले मेरै जिल्लाको मान्छे हुन्। ऊ जन्मेको अहिलेको भीमेश्वर नगरपालिका वडा नम्बर 1 सुषमामा जन्मेका हुन्। उनी 28 सालदेखि अनेरासँग सङ्गठित भएका हुन्। म 29 सालदेखि भएको, मभन्दा एक वर्ष सिनियर र उहाँ उमेरमा 13 साल, 70 वर्ष हुनुभयो, 13 सालको मान्छे।
सिनियर
त्यहाँदेखि आजसम्म जगन्नाथका कमी के रहे पार्टी निर्माणको बारेमा, आन्दोलन परिचालनको बारेमा, र एक दिन पनि केपी ओली योभन्दा बाहिर हुनुहुन्न। हिजो अस्ति भन्दै हुन्थ्यो जगन्नाथजी, त्यहाँ मान्य सदस्यहरूलाई सबै विरोधी भए संसदीय दलका मान्छेहरू है, सबै विरोधी भए।
सिग्नेचरै गरेर क्या।
सिग्नेचर बोलाएर गराएपछि त बाले भनेको छ भनेर इन्चार्ज अनि अध्यक्ष लागेपछि त नेपालका एमालेहरू न हुन्, नेपालका सांसदहरू न हुन्, सबैलाई मन्त्री दिएपछि हुने कुरा भइगयो। तर के म के भन्छु भने त्यसरी काम गरेको कोही मान्छे पुनर्को प पनि उच्चारण गर्छ म सहन्न भन्ने जगन्नाथजी, मैले मेरो प्रश्न के मात्र, त्यति निष्ठावान कार्यकर्ता है, सधैँ माधव नेपालको बिचमा माधव नेपाल पेलान परेको कार्यकर्ता, त्यो कार्यकर्ता सधैँ गुन्नुमा केपी ओलीसँग आशा भरोसा गर्ने कार्यकर्ता, त्यो मान्छेलाई अस्वीकार कुन मनोग्रन्थीबाट भयो भन्ने मेरो चिन्ता हो। मलाई मेरो किरणजीसँग राम्रो सम्बन्ध छ व्यक्तिगत रूपमा हो।
के के फ्याक्टरले काम गरेर लाग्छ तपाईँलाई?
म त्यो फ्याक्टरको बारेमा
भक्तपुरको फ्याक्टर के गुन्डुबासी भएर कि ओ छिमेकी भएर कि?
अब के उहाँले के बुझ्नुभयो, उहाँले
यति 500 मिटर दूरीमा चाहिँ उहाँको नयाँ घर बन्दै रहेछ। मलाई भिडियो पनि पठाएको छन् साथीहरूले त्यहाँबाट होइन, फोटो पनि।
त्यो मलाई घर
यतापट्टि भनिएको छ किरणजीको हो घर भनेर होइन, त्यही पारिपट्टि एउटा निलो घर रहेछ, त्यहाँ चाहिँ तपाईँको महेश बस्नेतजी बस्नु हुँदो रहेछ। यतापट्टि नयाँ बन्दैछ एउटा घर, त्यो चाहिँ ओलीजीका लागि नयाँ बनाउँदैछ पार्टीले भन्ने छ होइन, जमिन समिन लिएर चट्ट। यो के सुन्नमा आएको बाहिरी कुरा, त्यो छिमेकी गुन्डु इफेक्ट, यो त्यो फ्याक्टर के काम गर्नु?
को म कसैलाई
तपाईँ भन्नु नि त, के टाउको दुखायो त्यसो भए त? किरणजी पनि ठिकै होइन मान्छे।
केपी ओलीलाई कसैले भनेर मान्नुहुन्छ, कसैले भनेर निर्णय गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। अहिलेसम्म मेरो सङ्गतमा भएको केपी ओली, म पनि केपी ओलीसँग 48 सालदेखि सँगै छु। युवा सङ्घको पहिलो अधिवेशनमा उहाँको प्रचार सचिव हुँ, 48 सालको मुख्यमा भएको अधिवेशनको, त्यहाँ लगातार उहाँको साथमा हुँ र म अहिले पनि केपी ओलीकै साथमा हुँ। तर केपी ओलीको नेतृत्व कन्टिन्यू गऱ्यौँ भने हामीले एमाले जनले जनविश्वास प्राप्त गर्न सक्दैनौँ कि चिन्ता हो, एमालेको चिन्ता हो मलाई। र केपी ओली भनेको तपाईँले भनेको म भन्न के गाह्रो छैन, मैले भने यति महान मान्छे हो केपी ओली हो। खालि केपी ओली कति बेरदेखि 79को निर्वाचन, दुईपल्ट सदन विघटन, 79को निर्वाचनपछि एमाले हामीले विपक्ष बस्ने जनमत दिए। तर हामी के गर्यौँ भनेदेखि उताको सात दलीय गठबन्धन टुटाएर प्रचण्डलाई प्रधानमन्त्री बनायौँ।
प्रचण्डजीलाई
फेरि प्रचण्डले काङ्ग्रेसमा लभ गरे है, आए, फेरि प्रचण्डलाई प्रधानमन्त्री बनायो, अनि पछि प्रचण्ड प्रधानमन्त्री हुँदा हुँदै काङ्ग्रेसलाई बनायो।
फेरि फर्केर आए।
यो किन? त्यसपछि हामी जनतालाई एमाले र सत्ता भनेको यो अफिम जस्तै भयो, एमाले र सत्ता चाहिँ हो, यो नसालु पदार्थ भयो है।
अहिले प्रदेशमा पनि देखियो नि त।
यो खालको स्थिति भयो भनेर जनताले आलोचना गरे। त्यसको प्रकर्षण र सिंह रूपमा जेनजी आन्दोलनको बेला हामीलाई सुरक्षा गर्ने कोही भएनन्, पार्टी कार्यकर्ता भएनन्, सुरक्षा निकाय भएनन्, त्यो एउटा स्थिति आयो। आम रूपमा चाहिँ ध्वस्त सम्पदाहरू ध्वस्त भए, हाम्रा निजी घरहरू ध्वस्त भए, यो स्थिति भयो। बाबा मान्छे हो नि त, आफूलाई समीक्षा गर्नुपर्छ नि, यो किन भयो, यसमा मेरा पनि कमी छन्, उहाँले कमी छन् भनेर मुलुक
तपाईँहरूलाई लागिरहेको छ ओलीजीले छोड्ने बित्तिकै पार्टीमा एक किसिमको नयाँ एनर्जी आउँछ भन्ने तपाईँहरूलाई लाग्छ।
के अरे उहाँले चाहिँ कम्तीमा आत्मसचेतना मेरो कमी छ भनेर सार्वजनिक रूपमा गर्नुभयो, अब सच्याउँछु भन्दैन। को स्वत मान्छे नेपालको समाज त यस्तो हो कि उसले दया गरिहाल्छ, हो त नि। केपी ओलीले राष्ट्रियता जो छ, चुचे नक्सा प्रकाशन गरेको छ होइन, त्यसै आइहाल्छ नि माहौल। त्यो उहाँको रिजिडनेस केले बनायो भन्ने मात्रै मलाई चिन्ता हो है। केपी ओलीको, म केपी ओलीको विरोधी होइन, म केपी ओली भोलि पनि अहिले पुनर्गठन भएर उहाँले आफूले कोही नेता तयार गरेर जानुभयो भने पनि हो, र भोलि उहाँ आउनुहुन्छ नि मेरो आपत्ति होइन। म मेरो प्रश्न के मात्र भने यो एमाले र कम्युनिस्ट आन्दोलन सिद्धिन्छ भनेर प्रचार गर्दैछन्, अनि नेकपाले विभाजन गरेर जाऊ भनेर कसैले भन्दैछन्।
यो मैले तपाईँसँग जान्न चाहेको विषय एमालेसँगको अन्तिम प्रश्न, त्यसपछि प्रधानमन्त्री सरकारको बारेमा जाउँला। मलाई लागेको र सूचना पनि, बरु तपाईँहरूलाई दिनुभन्दा बरु विद्या भण्डारीलाई उहाँले अध्यक्ष बनाउनुहुन्छ, बरु तपाईँहरूलाई चाहिँ किकआउट गर्ने, विद्या भण्डारीको सदस्यता पनि उहाँले खोलिसक्नु भएको छ।
मलाई
ताल परिआयो भने यो जो समूह छ नि आवाराहरूको समूहलाई चाहिँ लात हानेर हुन्छ कि विद्या भण्डारीलाई अध्यक्ष बनाएर जाने ओलीको भित्री रणनीति है सर।
अहिले म
त्यो सब त्यो बेला के गर्नुहुन्छ तपाईँहरू, कहाँ जानुहुन्छ?
होइन कहाँ को भनेको होइन, उहाँले जसलाई बनाउँछ त्यसलाई अझ स्वीकार गर्छ भनिसकेपछि को बनाउने भन्ने प्रश्न, व्यक्तिको नामै आएन नि। उहाँको विश्वास पात्र महेश बस्नेतलाई बनाउनुहुन्छ भने नि ओके, उहाँले बनाउनुहुन्छ भने हो। कम्तीमा जे अहिलेको आम रूपमा बनेको छ मनस्थिति है, किन महेश बस्नेत त नजिकको मान्छे कोही नहोला अहिले हो, त्यस्तो भन्ने मान्छेलाई को बनाउँछ भनेर चिन्तै भएन नि। एजेन्डा स्थापित हुनु पर्यो, पार्टी पुनर्गठित हुनु पर्यो, पुनर्विश्वास जनताको प्राप्त गरेर जनसम्बन्ध सुदृढ हुनु पर्यो।
खैर सर, प्रधानमन्त्रीज्यू मुस्ताङ जानुभएछ नि घुम्न, यसको पछाडि केही देख्नुहुन्छ कि होइन? उहाँले चाहिँ जसरी जानुभयो जसरी आउँदैछ उहाँको नितान्त व्यक्तिगत विषय हो लाग्छ तपाईँलाई, के हो त?
होइन, मलाई के लाग्छ भने तपाईँ एउटा प्रश्न गर्नुभयो, यो डेमोक्रेसीभित्र है, नागरिकको शासनभित्र, नागरिक प्रशासनभित्र अलिकति संवेदनशील हुनुपर्छ कि नागरिक प्रशासन त पुलिस होला, राष्ट्रिय अनुसन्धान होला, सशस्त्र होला, हामीले अभ्यास गरेको त्यही नै हो। के अरे सेनाको प्रमुख पनि उसको प्रधानमन्त्री नै हुनुहुन्छ, त्यो फरक फाल्टु कुरा, अहिले त रक्षा मन्त्री पनि हो।
अझ रक्षा मन्त्री पनि हो नि त,
तर उहाँले मलाई लागेको एउटा प्रश्न गर्न मन लागेको, उहाँ नागरिक प्रशासनलाई बाइपास गरेर है, त्यहाँको सिडिओ त महत्त्वपूर्ण हुन्छ नि जिल्लाको, सूचना नगरिकन यसरी हिँड्नको तात्पर्य के हो? हो, यो तात्पर्य के हो? किनभने हिजो अस्ति चर्चा चल्थ्यो, एसपिपी चाहिँ सेना आफैले सरकारलाई थाहा नदिकन पत्रचार गर्यो, सेनाको निरन्तर उत्तराधिकार त्यही होला नि हो। अनि मान्छेले भन्छन् त्यहाँ रियर इनर्जीको सबैको आँखा परेको छ। हिजो खम्पा विद्रोह नि त्यहीँ भएको, खम्पा विद्रोह भएको त्यहीँ भनेको चाहिँ अमेरिकाको प्रेजेन्स पनि थियो नि हिजो खम्पा विद्रोहमा, ब्याकिङ थियो।
ब्याकिङ होला नि, ब्याकिङ थियो
र त्यो ठाउँमा अहिलेको डेमोक्रेटिक प्रधानमन्त्री, युवा प्रधानमन्त्री है, यसरी होइन, खुला संवाद गरेर त्यहाँका विपक्षी नेताहरूलाई नि राखेर छलफल गरेर सम्मानपूर्वक गए भइगयो। बहन त सेनाकै सुरक्षा चाहियो, सेना चाहिँ गर्ने, सेनाले स्कटिङ गर्ने, पुलिसको स्कटिङ गर्ने अधिकार हो नि हो। त्यो यो चिजहरू किन गर्नुहुन्न उहाँ? त्यस यस्ता चिजहरू, यस्ता अदृश्य अनि त्यसपछि गुप्त वर व्यवहार नबर्ने कुराले उहाँको पर्सनालिटीमाथि, उहाँले गर्ने निर्णयको तरिकामाथि
सायद उहाँलाई धर्मपीठ या त्यो शक्ति मुक्तिनाथबाट त्यो एक किसिमको एनर्जी लिएर शान्त भएर चाहिँ संसदमा 10 गते पनि आउँदै हुनुहुन्छ नि, सभामुखले रुलिङ पनि गर्नुभएको छ, त्यसका लागि पनि त्यो हो कि भनेर पनि मान्छेहरूले भन्छन्।
उहाँ पहिले
एक दोस्रो, एउटा प्रकृतिको सुन्दर ठाउँमा स्वयं प्रधानमन्त्री गएर प्रचार हुन्छ भने त्यहाँ पर्यटकहरूको उहिरो लाग्न सक्छ, देशी विदेशीहरू भन्न थालेका छन्। हुँदा त त्यो ठाउँमै फेरि स्वयं तपाईँले हेर्नुभयो भने हाम्रो भारतीय सम्माननीय प्रधानमन्त्री भन्नुहोस् त्यहाँको होइन, नरेन्द्र मोदीजी पनि मुक्तिनाथ पुगेर त्यहाँ चाहिँ पूजापाठ गर्नुभएको थियो भने यो त राम्रो विषय पनि भयो नि त, उहाँले भारतलाई पनि सन्देश दिन खोजिरहनु भएको छ नि त, हेर्नुहोस् मुक्तिनाथमा।
होइन होइन कसलाई सन्देश दिनु नदिनु, मेरो सिमानाभित्रको मुक्तिनाथ हो, सबै हिन्दूहरूको, विशेषतः वैष्णवहरूको आराध्य देव मानिन्छ त्यसलाई। तर त्यहाँ चाहिँ एकदम धार्मिक सहिष्णुता छ, किनभने बुद्धिस्टहरूको पनि त्यत्तिकै प्रेजेन्स छ त्यहाँभित्र। र शान्ति पाउनेमा म 5 पटक गएँ, 5 पटक पूजा गरेँ, 5 पटक ती धाराहरूमा चिसो पानीमा नुहाएँ हो, अनि त्यो कुवामा पौडी खेलेँ हो, आध्यात्मिक चिन्तनको लागि हो। र त्यसले अहिले भर्खरै रातारात यो चाहिँ भविष्यका कुरा हो, नदेखिने कुरा, भोलि मरेपछि मुक्ति पाइने कुराहरूको भित्र मात्रै रहन्छन् कि यस्ता कुराहरू। त्यसले सबै समृद्धि, सबै मुक्ति, सबै शान्ति प्राप्त हुन्छ भन्ने कुरा होइन। एउटा मानिसको विश्वास हो, त्यो विश्वास अभिव्यक्त गर्न सबैलाई अधिकार छ, झन् प्रधानमन्त्रीलाई स्वाभाविक रूपमा अधिकार छँदैछ, त्यसलाई राम्रै कुरा मान्नुपर्छ। तर यो स्टन्ट भन्ने शब्द छ, त्यो चाहिँ किन धेरै हो भन्ने कुरा चाहिँ मेरो चिन्ता हो। किनभने यसलाई सहज राम्रो बनाएर क्याबिनेटले निर्णय गरेर जाने, त्यहाँका प्रतिनिधि गर्ने मान्यहरूलाई पनि लिएर जाने, के अरे पुन्जी त्यहीँको चाहिँ मन्त्री पनि हुनुहुन्छ। यो हो नि त राजनीतिक नेतृत्वको, जनताबाट निर्वाचित नेतृत्वको त एउटा सहजताको स्थिति। त्यहाँका समस्याहरू त्यहाँका राजनीतिक दलहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने हो। मान्छेले शङ्का गर्छन्, तपाईँले अघि नै भन्नु पऱ्यो अमेरिकनहरू ती छन्, त्यहीँको संवादको हो है, त्यहीको त्यो त्यसैको संवाद हो कि हामीलाई चाहिँ यी सबै कुराले प्रधानमन्त्रीको गतिविधिले मेरो मुलुक, मेरो राष्ट्रियता, मेरो स्वाभिमान, मेरो राष्ट्रिय हित गुम्ने हो कि भन्ने चिन्ता लाग्छ है।
घोडामा दौडिरहेछन् त उहाँहरू, हेरिरहेछन्, घुमिरहेछन्, रमाइलो गरिरहेछन्। के डाउट छ तपाईँहरूलाई त्यहाँ केही छ? मुस्ताङमा के पाक्दैछ पनि मानिसहरूले लेख्दैछन् है।
त्यो त्यही उहाँको अदृश्यपन, उहाँको गोपनीयता, उहाँले नबोल्ने शैली र अपारदर्शीको कारणले गर्दा यी प्रश्नहरू उठेका छन्। यो प्रश्नको उत्तर उहाँले 10 गते सदनमा दिनु होला, किन त्यहाँ उठ्छ नि।
केही समय पहिले स्वयं गृहमन्त्री पनि त्यहाँ पुग्नुभयो, विभिन्न नाका पनि पुग्नु भएको छ उहाँले, उत्तरतिरका नाकामा पनि, दक्षिणतिरका नाकामा पनि, पूर्वी नाकामा पनि, होइन? अहिले प्रधानमन्त्री पनि निस्किनुभयो। अब तराई मधेसको अवस्था पनि तपाईँले देखिसक्नु भएको छ, के चलिरहेको छ, के भयो, होइन, कन्डिसन कहाँबाट कहाँ पुग्यौँ। अझ तपाईँले जियोपोलिटिकल रूपमा हेर्नुहुन्छ भने भारतीय सेना अध्यक्ष भन्नुहोस् या त्यहाँको सेना प्रमुख यहाँ आउनुभयो, चिनिया टोली आएको छ, अब अर्को टोली आउला,
अब पालो अमेरिकनको।
के लाग्छ तपाईँलाई यो के
हामी अत्यन्त यो तातो भुङ्ग्रामाथि छौँ, नेपालको अहिलेको जियो पोलिटिक्समा तातो भुङ्ग्रामाथि छौँ र अहिले चासो, त्रिपक्षीय चासो छ र त्रिपक्षीय चासोको तानातानभित्र छ। र हिजो मान्छेले भन्थे नि यो जेनजी आन्दोलन, टिओबी अनि 12वटा फाउन्डेसन, त्यसपछि स्कर्ट, यी सबै चिजले गर्दाखेरि हिजो यो जेनजी आन्दोलन यो विध्वंसको तिर पश्चिमतिर फर्केको थियो, त्यसैको कारणले भएको थियो। त्यसपछि यो स्थितिले गर्दा यो सरकार अहिले अलिअलि करेक्सन गर्दैछ, नभए एकपल्ट पश्चिमभन्दा बाहेक चाहिँदैन भन्ने तहमा पुगेको थियो। अहिले बिस्तारै छिमेकी पनि चाहिन्छ कि भन्ने तहमा छन् र छिमेकीहरू पनि गम्भीरतापूर्वक हेरेका छन् यो सरकारले के गर्छ भनेर। तपाईँले रविजी इन्डिया जानुभयो, हिन्दुस्तान टाइममा उहाँले आर्टिकल प्रकाशन गर्नुभयो, त्यो लाइन बाई लाइन पढ्नुभयो तपाईँले? त्यो पढ्दाखेरि नेपाल कहाँ छ भन्ने कुरै देखिँदैन त्यहाँ। उहाँ चाहिँ रासपाको अध्यक्ष बनाएर नेपालकै पार्टीको अध्यक्ष हो, तर त्यो भित्र पढ्दा नेपाल देखिँदैन। आर्थिक कुटनीति त भुटानले नै गरेको छ नि, विकास र समृद्धि आएको छ नि, त्यहाँको चाहिँ ग्रस ह्याप्पिनेस कति धेरै ठुलो छ भुटानको। त्यो मात्रै एउटा सार्वभौम सत्ता सम्पन्न इतिहासदेखि कसैको दास नभएको मुलुकमा चाहिँ त्यो चिज चाहिँ सबभन्दा महत्त्वपूर्ण विषय हो। म त्यहाँ 3 पल्ट पढेको छु मैले आर्टिकल, म नेपाल देख्थिनँ त्यहाँ हो।
त्यो आर्टिकल?
अब उहाँ भारत जाँदा नेपाल नदेखिने, त्यहाँको सत्ताधारी दलले अत्यन्त उच्च स्तरको सम्मान गर्ने, अनि प्रधानमन्त्री चाहिँ हो फरक शैलीबाट अगाडि बढ्ने, संवाद छैन भन्ने कुरो त हिजो रवि लामिछानेले बोलेकोबाटै प्रश्न भयो नि त। एक ठाउँमा बोलेको उदाहरण दिउँ, के अरे अख्तियारलाई सरकारले दायाँ गर्छ, तपाईँ आउनु पर्दैन, तपाईँलाई हस्तक्षेप गर्न सक्दैन, म मेरो पार्टीको हस्तक्षेप गर्न दिन्न, फुल्ली काम गर्नुहोस्। एकातिर पार्टी सभापति त्यसो भन्छ, अर्कातिर 7 घन्टा थुन्नुहुन्छ। यस्ता चिजहरू छन्। त्यस अहिलेको उहाँभित्रको अन्तर्विरोध पनि यो मुलुकको लागि घाटा हो। मैले चाहन्थेँ उहाँहरूको यो 5 वर्ष सत्ता चलाउनुपर्छ, राजनीतिक अस्थिरता हुँदैन। तर यो निर्वाचनपछि नयाँ ढङ्गको राजनीतिक अस्थिरता भएको छ कि नेपालको पोलिटिक्सभित्र यो बहु भूराजनीतिक चासोभित्र त स्थिरता हुँदै रहन्छ, किन सदनभित्र 2/3 हुने बित्तिकै राजनीतिक स्थिरता प्राप्त हुँदो रहन्छ, विकास निर्माणको अवस्था हुँदो रहन्छ। आज मैले सुम्नी वाग्लेको कुरा सुन्दै थिएँ, कर पनि उठाउनु हुन्न भन्ने, केही पनि उठाउनु भने अब वृद्ध भत्ता छोड्नुहोस् स्वेच्छाले। यो यस्तो स्थिति छ, अर्थतन्त्रको स्थिति हो भन्ने कुरो चाहिँ तपाईँ कहाँबाट तपाईँले आनन्दको सास फेर्ने स्थिति, अर्थतन्त्रको त्यो गति, म अब कर उठाएरै उ गर्न सक्दिनँ, विकास निर्माण गराउन सक्दिनँ, महँगीको त्यही ढङ्गले बढेको छ, नागरिकको के काकताली पऱ्यो, यो नयाँ सरकार आएपछि त मर्नेको सङ्ख्यादेखि बाहेक आत्महत्याको सङ्ख्यादेखि बाहेक हुँदैन। किनभने रविजीको ड्राइभर पनि त्यसरी मरेको स्थिति हो, अर्काले सराप्त सराप्त झनेर मरेको पनि हामीले देखाएको थियौँ चितवनमा, कुनै पात्र मैले नाम बिर्सेँ अहिले। यो स्थितिले गर्दाखेरि यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ आत्महत्या र यो यी चिजहरू धेरै अगाडि बढेको स्थिति छ, मान्छेको स्थिति। यो किन भइरहेको छ, किन यो निराशता आएको छ? यो निराशताले मुलुकलाई अगाडि बढ्न सक्छ? जनतामा आएको फ्रस्ट्रेसन अप्ठ्यारो कुरा हो। यो पुरानो दल छ, फ्रस्ट्रेसन भयो जनता, अब नयाँ भएर दुई तिहाईको फ्रस्ट्रेसन भयो भने यो मुलुकको स्थिति के हुन्छ? हामी चाहिँ त्यही चिन्तामा छौँ। जसरी पार्टीको पुनर्गठन, कम्युनिस्ट आन्दोलन, एमाले पुनर्जागरणलाई आवश्यक छ भन्छौँ, त्यसै गरी मुलुकको राजनीतिक स्थिरता त्यत्तिकै आवश्यकता छ। छिमेकी सधैँ थिए, यी शक्ति हिजो पनि थिए, आज यति नै बेर यो नयाँ दुई तिहाईको ताता यो शक्तिको चलखेल बेसी किन हो? एकातिर सरकारका गृहमन्त्री टिबेटियन गोष्ठीगरलाई समर्थन दिन्छन्, भोलि अन्तिम अन्तिम आएर चाहिँ त्यसलाई चाहिँ स्थगित गर्छन्। यो परराष्ट्र नीतिको अस्थिरताको एउटा द्योतक हो नि त, प्रष्ट नीति नभएको। अनि चिनको वान चाइना पोलिसी कुरा हामी कमिटेड हो, त्यसको विरुद्धमा बोल्न पनि सक्दैनौँ, जान पनि सक्दैनौँ। त्यसको मूल्य कति गाह्रो हुन्छ अहिले भन्दाखेरि त्यो थामिन सक्नुहुन्छ। अहिले त्यहाँभित्र भएका गतिविधि त उसले हेर्छ, चिन पनि चुप लाएर बसेको छैन, स्वाट्टै तिब्बतको छेउमा जम्मै उसको बेस क्याम्प बनाएको छ अहिले हो, प्रत्येक कुनामा। कुरो भन्दै भने त्यो त हाम्रो कारणले दिएको हो नि त। हामीले असंलग्नतालाई कायम गर्न सकेको भए, हामीले तटस्थता कायम गर्न सकेको, त्यो प्रेसर हामीले सहनु पर्दैन थियो। त्यो स्थिति छ एकातिर। अब भारत त खुला सिमाना छ र विडम्बना के छ भने जसले सिमाना मिच्छ उसलाई हाम्रो प्रमुख सेनाधिपतिको दर्जा चिन्ह दिन्छौँ।
Thank you sir,
यो मनोविज्ञान तपाईँ कति सिरियस छ हाम्रो स्थितिमा।
thank you, समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, आजको यो संवादमा मसँग एमालेका नेता पूर्व मन्त्री आनन्द प्रसाद पोखरेल संवादमा हुनुहुन्थ्यो। संवादलाई टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु। नमस्कार।